कुनैलाई तपाईँले एउटा मान्छेलाई यसले सबै गर्छ भनेर कहिले पनि नठान्नु। लोकतन्त्रले कहिले पनि एउटा मान्छेले भयङ्कर निस्केर गर्ने होइन, त्यो तानाशाहीमा मात्रै हुन्छ। लोकतन्त्रले चाहिँ हामी स्वचालित मसिन हो लोकतन्त्र भनेको चाहिँ। मैले बार बार भनेको छु, लोकतन्त्र के हो, नागरिक के हो, रैती के हो, मान्छेले बुझेको छैन, हामीले पढाएकै छैनौँ। 17 वर्षमा हामीले जनतालाई यो पढाउन सकेनौँ। यो नै लोकतन्त्रको कमजोरी हो। त्यही भएर मैले भनेको तपाईँको के हुन्छ भने यो स्वचालित यन्त्र हो क्या। यहाँ कोही दयालबहादुर सिंह ढ्याम्म तरबार लिएर आउँछ अनि गद्दीमा बस्छ, सब विरोधी जति काट्छ अनि त्यहाँ देश सुधार्छ। नो, त्यस्तो हुँदैन लोकतन्त्र। लोकतन्त्रमा तपाईँ र मेरा बिहेभियरले त्यो चिज बन्दै जान्छ। तपाईँ र म सुध्रिँदै जानु पर्यो। तपाईँ र मैले सोच्न थाल्यौँ अब यस्तै गुफावासीको जस्तो जुन ब्लाइन्ड भ्यालीमा भएका मान्छेहरूले जस्तो सोच्न थाल्यौँ भने, हामी सबैले यस्तो सोच्न थाल्यौँ भने त्यहाँबाट त्यस्तै ब्लाइन्डलाई नेतृत्व गर्ने आउँछ भनेको डिक्टेटर पैदा हुन्छ। हाम्रो सोचले तपाईँ के सोच्नुहुन्छ त्यो बन्नुहुन्छ। तपाईँ हामी भनेको जनता हो, नागरिक हो। नागरिक हामीले जे सोच्छौँ देश त्यस्तो बन्छ। हामीले अहिले नेगेटिभ मात्र सोचेका छौँ, गलत कुरा मात्र सोचेका छौँ। यो देश बर्बाद भयो, यो देश बन्दैन, मैले बनाउन सक्दिनँ, यो बनाउने अरू नै कोही आउनुपर्छ, जङ्गबहादुर आउनुपर्छ, कोही अर्को राजा आउनुपर्छ भनेर हामी सोच्न थालेकोले अब देश एकदम खतरामा छ भनेर बुझ्नु। किनभने देश त हाम्रो सोच अनुसारले बन्छ। तपाईँ सोच्दै जानुहोस्, तपाईँले सोच्नुभयो म यो देश बनाउँछु, अब म आफै बालेन बन्छु, म आफै अर्को बन्छु, यिनीहरूले गरेनन् म आफै गरेर देखाउँछु भनेर तपाईँ जनतालाई कन्भिन्स गर्न जान थाल्नुभयो भने अनि देश बन्ने हो। पहिला तपाईँ हामी नै सुध्रिनु पर्यो लोकतन्त्रमा। नेता कहिल्यै सुध्रिँदैन, यो कुरा म भन्दैछु। नेताहरू तपाईँले 1000 पटक नमस्ते गर्नुहोस्, पशुपतिमा जतिसुकै यज्ञहरू लाउनुहोस्, संसारको सबैभन्दा ठुलो यज्ञ लाउनुहोस्, नैतिकताको शिक्षा पढाउनुहोस्, नेता सुध्रिँदैन। जसले सत्ता पाउँछ सत्ताधारी कहिल्यै सुध्रिँदैन, उसँग उन्माद हुन्छ, शक्तिको कारणले उसलाई उन्माद भइरहेको हुन्छ, ऊ दबाउन चाहन्छ तपाईँलाई। त्यसकारण तपाईँ सुध्रिनुपर्छ, हामी सुध्रिनुपर्छ। ए तैँले दबाउन खोज्दैछस् हामी जनतालाई भनेर त्यसलाई औँलो ठड्याउने तपाईँसँग आत्मविश्वास हुनुपर्छ। त्यो नागरिकसँग हुन्छ, लोकतन्त्रको नागरिकसँग हुन्छ। निरङ्कुशताको त्यो जालझेलमा त्यो हुन सक्दैन। किनभने भोलि राजा आयो भने तपाईँको ल्याकत यहाँको हवलदारसँग पनि औँलो ठड्याउनु हुँदैन, के यताको राजासँग औँलो ठड्याउनुहुन्छ तपाईँले? भोलि राजा ल्याउने हो भने हिजो पञ्चायतकाल सम्झिनुहोस्, तपाईँ हवलदारको अगाडि यसो गरेर बोल्नुहुन्थ्यो कि हुन्न थियो? तपाईँको हालत के थियो? एउटा हवलदार, त्यो पनि बन्दुक चाहिँदैन थियो, एउटा डन्डा बोकेको भरमा तपाईँलाई तर्साएर हिँडिराख्थ्यो। प्रधान पञ्च तपाईँको लागि राजा थियो त्यो बेला। राजा त कहाँबाट भेट्नुहुन्छ तपाईँले? काठमाडौँ आउन सक्दैन थियो, कर्णालीको मान्छे। पहिलासँग दाँच्ने होइन क्या, अहिलेसँग अहिले दाँच्ने हो। अरबको मजदुरसँग यहाँको मजदुर दाँच्ने होला, त्यो ठिक छ। अमेरिकाको मजदुरले यति पाउँछ, यहाँ चाहिँ किन कम भन्नुहोस् क्या तपाईँ, त्यो तपाईँलाई जायज छ, मिल्छ। यो लोकतन्त्र यसरी किन खराब भयो भन्ने कुरा छ। पहिलो लोकतन्त्र अहिले यस्तो देखिनु, यी राजावादीहरू आउनुको मुख्य कारण भनेको चाहिँ नेताजीहरू तपाईँ लोकतन्त्रमा चोर्न थाल्नुभयो। तपाईँ चोर्न थालेकोले गलत मान्छेहरू अँध्यारोबाट चमेराहरू निस्किन सक्छ। तपाईँले चोर्न थालेपछि तपाईँले घर फोहोर पार्नुभयो। घर फोहोर भनेको पुरा देशलाई तपाईँले फोहोर पार्नुभयो। देश फोहोर भइसकेपछि तपाईँले घर फोहोर पार्नुभयो भने त्यहाँ साङ्ला पनि आउँछ, मुसाहरू पनि आउँछन्। यी भनेका तिनै मुसाहरू मात्रै हुन्। त्यसकारण तपाईँले के गर्नु पर्यो, पहिला आफ्नो घर सफा गर्नु पर्यो, तपाईँले चोर्न छोड्नु पर्यो, तपाईँले सुशासन कायम राख्नु पर्यो, त्यहाँ ध्यान दिनु पर्यो।
राजनीतिक अस्थिरता नै पहिलो कारण हो।
अर्को कुरा, तपाईँले 17 वर्षमा जनतालाई लोकतन्त्र भनेकै बुझाउन सक्नु भएन। समस्या यहाँ छ। समस्या अर्को पनि छ। समस्या के छ भने अहिले लोकतन्त्रको विरुद्धमा को आउँछ बढी राजा चाहिन्छ भने तपाईँ सेनाको मान्छे र प्रहरीको मान्छे आइरहेको देख्छु क्या म। सेनाबाट जब त्यो भुपु हुन्छ, भुपु हुने बित्तिकै त्यो बडो चाहिँ लोकतन्त्रको विरोध गर्छ, गणतन्त्रको विरोध गर्छ, बडो जान्ने सुन्ने भएर राजाको वकालत गर्न थाल्छ भने पुरानो सत्ताको वकालत गर्न थाल्छ त्यो। भनेपछि हामीले लोकतन्त्र कहाँ पुर्याएनौँ? जनतामा त पुर्याएनौँ, शिक्षाको अँध्यारो राखेर जनतामा पुर्याएनौँ र हामीले सेनामा पनि पुर्याएका छैनौँ। सेनालाई पनि लोकतान्त्रिकरण गर्न जरुरी छ, प्रहरीलाई पनि लोकतान्त्रिकरण गर्न जरुरी छ र उनीहरूलाई शिक्षित गर्न जरुरी छ यदि लोकतन्त्र बचाउने हो भने। र राष्ट्रपति कमजोर भएकोले, अहिले राष्ट्रपति त्यति पपुलर राष्ट्रपति छैनन्, त्यो कारणले यी कमजोर भएकोले यताउता केही भयो देशमा व्यथिति भयो भने यिनलाई थपना राखेर सेनाले टेकओभर गर्न पनि सक्छ, होइन? अर्को कुरा फेरि यहाँ सेनाले भनिरहँदाखेरि चाहिँ मैले के भन्छु भने नेपाली सेना चाहिँ जहिल्यै पनि जब शासक सत्ता र जनताको द्वन्द्व हुन्छ त्यो बेला जनताको पक्षमा उभिएको छ है सेना चाहिँ। यो कुरा चाहिँ सधैँ ख्याल राख्न म अनुरोध गर्छु सबैलाई। त्यसकारण अब त्यस पछाडि के हुन सक्छ, अर्को एउटा पनि विकल्प छ यहाँ। अब यो यसैको बिचबाट यही लोकतान्त्रिक सरकारै डिक्टेटरको रूपमा जस्तो मुसोलिनीहरू पैदा भए, हिटलरहरू पैदा भए, यहाँबाट त्यो खालको डिक्टेटर पनि पैदा हुन सक्छ। र अन्तिम विकल्प पनि छ हामीसँग। यसैलाई यो लोकतन्त्रलाई पुरै अपरेसन गरेर हामी यही लोकतन्त्रलाई, एडभान्स लोकतन्त्र, सुधारिएको डेमोक्रेसीले यसलाई फेरि अगाडि बढाउन पनि सक्छौँ। यो हामीसँग विकल्पहरू पनि छन्। यो 17 वर्ष अगाडि नै यो लोकतन्त्रलाई यो पागल कुकुरले टोक्यो के। पागल कुकुर भनेको यिनै तानाशाही जो अँध्यारोमा फर्किन्छु भन्नेहरूले यो यसले टोकेको थियो यसलाई। र अहिले चाहिँ यो लोकतन्त्रको पेटमा यो रेबिजका यी कुकुरका बच्चाहरू यो पेटमा हुर्केका छन् है। अनि लोकतन्त्र पनि त्यस्तै खालको एक्टिभिटी गर्छ कि अब रेबिज लागिसकेको छ, कुकुरका बच्चाहरू भुक्न थालिसके, अनि ऊ पनि तानाशाही हुँ कि के गरौँ, आफै उसलाई गाह्रो छ नि त, रेबिज लागेको के हुन्छ भन्ने कुराहरू तपाईँलाई थाहा छँदैछ। यी रेबिजका छाउराहरू जन्मियो भने के हुन्छ? यो कुकुरको छाउराहरू जो लोकतन्त्रको पेटमा छ यो जन्मियो भने के हुन्छ? अनि रेबिज लागेकै लोकतन्त्र बाँच्यो भने के हुन्छ? यो बडो खतरा छ कि रेबिज लागेकै लोकतन्त्र बाँच्यो भने पनि त्यो बर्बाद हुन्छ, देश बर्बाद हुन्छ। र ती छाउराहरू हुर्के भने पनि त्यो कुकुर त बन्दैन, त्यो रेबिज लागेको पेटबाट निस्केको त्यो भुक्न पनि सक्दैन, केही पनि गर्दैन। भनेपछि यो दुइटै अहिले अलिकति अप्ठ्यारो स्थितिमा छ। ती रेबिजबाट फेरि नयाँ शक्ति जन्मिन पनि सक्दैन र लोकतन्त्र रेबिज लागिराखेको छ। यसलाई अलिकति बढाउन र बचाउन जरुरी हो भने अलिकति बेग्लै खालको अपरेसनको जरुरी छ। सानातिना सुईले अब हुँदैन। यो भोलिका दिनमा राष्ट्रपति डिक्टेटर बन्न सक्ने अवस्था हुन जान्छ एउटा, किनभने अब यो वितृष्णा बढ्दै गयो, अति घृणा फैलिँदै गयो, यो भने त्यो अवस्था पनि आउन सक्छ। र राष्ट्रपति कमजोर भएकोले, अहिले राष्ट्रपति त्यति पपुलर राष्ट्रपति छैनन्, त्यो कारणले यी कमजोर भएकोले यताउता केही भयो देशमा व्यथिति भयो भने यिनलाई थपना राखेर सेनाले टेकओभर गर्न पनि सक्छ, होइन। अर्को कुरा फेरि यहाँ सेनाले भनिरहँदाखेरि चाहिँ मैले के भन्छु भने नेपाली सेना चाहिँ जहिल्यै पनि जब शासक सत्ता र जनताको द्वन्द्व हुन्छ त्यो बेला जनताको पक्षमा उभिएको छ है सेना चाहिँ। यो कुरा चाहिँ सधैँ ख्याल राख्न म अनुरोध गर्छु सबैलाई। त्यसकारण अब त्यस पछाडि के हुन सक्छ, अर्को एउटा पनि विकल्प छ यहाँ। अब यो यसैको बिचबाट यही लोकतान्त्रिक सरकारै डिक्टेटरको रूपमा जस्तो मुसोलिनीहरू पैदा भए, हिटलरहरू पैदा भए, यहाँबाट त्यो खालको डिक्टेटर पनि पैदा हुन सक्छ। र अन्तिम विकल्प पनि छ हामीसँग, यसैलाई यो लोकतन्त्रलाई पुरै अपरेसन गरेर हामी यही लोकतन्त्र, एडभान्स लोकतन्त्र, सुधारिएको डेमोक्रेसीले यसलाई फेरि अगाडि बढाउन पनि सक्छौँ। यो हामीसँग विकल्पहरू पनि छन्। त्यसकारण हामीसँग धेरै विकल्प छन् र के गर्नुपर्छ यो लोकतन्त्रमा जुन आयो, यो लोकतन्त्र यसरी किन खराब भयो भन्ने कुरा छ। पहिलो लोकतन्त्र अहिले यस्तो देखिनु यो मुख्य कारण भनेको चाहिँ नेताजीहरू तपाईँ लोकतन्त्रमा चोर्न थाल्नुभयो। तपाईँ चोर्न थालेकोले गलत मान्छेहरू अँध्यारोबाट चमेराहरू निस्किन सक्छ। तपाईँले चोर्न थालेपछि तपाईँले घर फोहोर पार्नुभयो, घर फोहोर भनेको पुरा देशलाई तपाईँले फोहोर पार्नुभयो। देश फोहोर भइसकेपछि तपाईँले घर फोहोर पार्नुभयो भने त्यहाँ साङ्ला पनि आउँछ, मुसाहरू पनि आउँछन्। यी भनेका तिनै मुसाहरू मात्रै हुन्, यी राजावादी राजा ल्याउँछु भनेर आउनेहरू यी मुसा मात्र हुन्। त्यसकारण तपाईँले के गर्नु पर्यो, पहिला आफ्नो घर सफा गर्नु पर्यो, तपाईँले चोर्न छोड्नु पर्यो, तपाईँले सुशासन कायम राख्नु पर्यो, त्यहाँ ध्यान दिनु पर्यो। अर्को कुरा, तपाईँले 17 वर्षमा जनतालाई लोकतन्त्र भनेकै बुझाउन सक्नु भएन। समस्या यहाँ छ। समस्या अर्को पनि छ। समस्या के छ भने अहिले यो प्रजातन्त्र के अरे लोकतन्त्रको विरुद्धमा को आउँछ बढी राजा चाहिन्छ भने तपाईँ सेनाको मान्छे र प्रहरीको मान्छे आइरहेको देख्छु क्या म। सेनाबाट जब त्यो भुपु हुन्छ, भुपु हुने बित्तिकै त्यो बडो चाहिँ लोकतन्त्रको विरोध गर्छ, गणतन्त्रको विरोध गर्छ, बडो जान्ने सुन्ने भएर राजाको वकालत गर्न थाल्छ भने पुरानो सत्ताको वकालत गर्न थाल्छ त्यो। भनेपछि हामीले लोकतन्त्र कहाँ पुर्याएनौँ? जनतामा त पुर्याएनौँ, शिक्षाको अँध्यारो राखेर जनतामा पुर्याएनौँ र हामीले सेनामा पनि पुर्याएको छैनौँ। सेनालाई पनि लोकतान्त्रिकरण गर्न जरुरी छ, प्रहरीलाई पनि लोकतान्त्रिकरण गर्न जरुरी छ र उनीहरूलाई शिक्षित गर्न जरुरी छ यदि लोकतन्त्र बचाउने हो भने। र शिक्षा किन जरुरी छ? तानाशाहीले, कुनै पनि तानाशाहीले के गरेर तानाशाही व्यवस्था जोगाउने उसको मेथड के हुन्छ तपाईँ पहिला बुझ्नुहोस्। एउटा उसले के भन्छ, पहिला राम्रो थियो भन्छ। जहिले पनि कुनै पनि तानाशाहले भन्ने हो यो, पहिला राम्रो थियो भन्छ। संसारमा पहिला कहिले राम्रो हुन्छ? पृथ्वीनारायण शाहको पालामा भन्दा वीरेन्द्रको पालामा नराम्रो हुन्छ? वीरेन्द्रको पालामा भन्दा लोकतन्त्र नराम्रो हुन्छ? हुँदैन नि त, त्यो कहिले पनि हुँदैन। अनि उसले राष्ट्रियताको ढोल पिट्छ, देश खतरामा छ है, देश एकदम डेन्जर छ भन्छ उसले, त्यो एउटा भनिरहन्छ। अनि अर्को एउटा के भन्छ, यसका सूत्र हुन् क्या यी चाहिँ। अनि अर्को के भन्छ, यी अहिले जो लोकतन्त्र खोज्छन् नि, उन्मुक्त व्यवस्था चाहिन्छ, हामीले बोल्न पाउनुपर्छ भन्छ, तिनीहरूलाई यो अराष्ट्रिय तत्त्व भन्छ। यी त सबै अराष्ट्रिय तत्त्व हुन् है, यी डेमोक्रेसी भन्ने, यी गणतन्त्र भन्नेहरू सबै अराष्ट्रिय तत्त्व हुन्, यिनीहरू विदेशीसँग मिलेका छन्, यिनीहरू डलर खान्छन् भन्न थाल्छ। उसले भन्ने भाषा त्यो। हेर्नुहोस्, अब यो भाषा चिर्नको लागि हामीले के गर्नु पर्यो त भन्दा हामीले अब जनतालाई थाहा दिएनौँ क्या। अब अहिले के देख्छ जनताले? जनताले यसो हेर्छ, उसले त अहिलेलाई अहिले दाँच्छ नि त, हिजोको राजासँग त ऊ दाँच्दैन नि त। ऊ त हिजोको हिजो 7 दिन अगाडि उसको के थियो अनि आज 7 दिन पछाडि के हुँदैछ, त्योसँग त 7 दिन अगाडिको सेयरको भाउ के थियो, आज केपी ओली सरकार बनेपछि सेयरको भाउ के भयो, ऊ त त्यो पो हेर्छ त। तपाईँको सुनको भाउ हेर्छ उसले, अहिलेको सुनको भाउ, ऊ राजाको सुनको भाउ जान्छ भने। त्यसकारण जनतालाई पहिला हामीले के बुझाउनुपर्छ, उसले पहिला भनेको उसले त्यो राजासँग दाँचेको होइन क्या। राजाका पालामा के थियो भन्दा राजाका पालामा लालटिन किन्न सकिँदैन थियो, 10 मन धान जान्थ्यो उसले एउटा लालटिन किन्नलाई। मेरा बाउ 50 बिघा जग्गा भएका, 50 बिघा जग्गाका धनी छन्, एउटा जिम्मेदारै हुन्, तिनलाई लालटिन किन्नलाई 2 वर्ष सोच्नु पर्यो। अब हेर्नुहोस् एउटा धनी मान्छेलाई, अनि त्यो लालटिनमा तेल हाल्ने अर्को समस्या, तेलको लाइन थियो अहिले त बिजुलीको लाइन भन्छौँ नि हामी होइन, घरमा जेनेरेटर, एसी, अहिले त हामी एसीका कुरा पो गर्छौँ त होइन। वीरेन्द्र राजाले जुन सुविधा उपभोग गरेका थियो, वीरेन्द्र राजाले भन्छु है म, वीरेन्द्र राजाले सुरु सुरु कालमा जुन सुविधा उपभोग गरेका थिए त्यो अहिले झन्नै झन्नै अलिकति परिष्कृत मजदुरले गर्छ क्या त्यो सुविधा। तिम्रो राजाको पालाको सुविधा एउटा राम्रो परिष्कृत खालको मजदुरले लिइरहेको छ। उसका घरमा फ्यान पनि हुन्छ, उसले तातोमा हिटर पनि राख्छ, एउटा मजदुरले राख्छ अहिले, र मासु भातै खान्छ। कुनै पनि मजदुरले तपाईँ हेर्नुहोस्, एउटा मजदुरले मासु भात खान्छ बेलुका, तपाईँले खानुहुन्छ खानुहुन्न थाहा छैन, तपाईँ संस्कार के के छन्, तर उसले खान्छ। त्यसकारण पहिलासँग दाँच्ने होइन क्या, अहिलेसँग अहिले दाँच्ने हो। अरबको मजदुरसँग यहाँको मजदुर दाँच्ने होला, त्यो ठिक छ। अमेरिकाको मजदुरले यति पाउँछ, यहाँ चाहिँ किन कम भन्नुहोस् क्या तपाईँ, त्यो तपाईँलाई जायज छ, मिल्छ। अब म तपाईँलाई एउटा कथा भन्छु, कथा गजबको छ क्या। यो कथा चाहिँ एचजी वेल्सले लेख्नु भएको हो, the country of the blind भन्ने यो किताब छ क्या उहाँको। The country of the blind भनेको अन्धाहरूको एउटा उपत्यका हुन्छ क्या, अन्धै अन्धा हुन्छ त्यहाँ। एउटा बच्चैमा एउटा रोग लाग्छ, त्यहाँ एउटा रोग छ, त्यो रोगको कारणले उनीहरूको आँखा जन्मिने बित्तिकै आँखा जान्छ। सबै त्यो उपत्यकाभरि जम्मै अन्धा मान्छे मात्र छन्, अन्धा मान्छे मात्र छन्। अनि तिनीहरू अन्धो नै भए पनि के गर्न सक्छन् भने उनीहरू घर पनि बनाउन सक्छन्, जीवन चलाउन पनि सकिरहेका छन् क्या, सानोतिनो उसले गर्न सकिरहेका छन्, खेतीपाती पनि गर्न सक्छन्, सबै थोक गर्न सक्छन्। एक दिन अचानक एउटा पुगेछ उपत्यकामा, एउटा पर्वतारोही यसो घुम्ने मान्छे हुन्छ नि, ट्राभलर पुगेछ, नुवेज भन्ने ट्राभलर छ, त्यो पुगेछ। त्यहाँ पुग्दाखेरि त उसले सबै अन्धा देख्यो, ओहो म त आँखा भएको, मलाई त यिनीहरूको लागि त म अब भगवान् हुन्छु भनेछ क्या उसले। ठानो नि त अब आँखा मसँग यिनीहरूसँग त छैन, म त भगवान् ठान्छन् यिनीहरूले मलाई अब भन्ने ठानेछ। अनि गयो त्यहाँ एउटी केटीसँग लभ परेछ उसको, अन्धी केटीसँग क्या, अन्धी केटीसँग लभ पऱ्यो, अन्धी केटीसँग लभ परेपछि अब बिहा गर्नु पऱ्यो। बिहा गर्ने बेला भइसकेपछि सबै गाउँलेहरू त्यहाँका उपत्यकाका मान्छेहरू जम्मा भएर भनेछन्, तिमी रोगी छौ भनेछन् तिनलाई, त्यो पर्वतारोहीलाई क्या, नुवेजलाई, तिमी त रोगी छौ, के रोग छ मसँग भन्दाखेरि तिमी नचाहिँदो किसिमले तिम्रो देख्छौ क्या, नचाहिने बढी तिमीसँग दृष्टि छ, त्यो रोग हो। यहाँ तिमीसँग रोग भएकोले त्यो रोग फाल्नुपर्छ, हामी छोरीसँग बिहा गर्न त त्यो रोग फालेनौ भने हुँदैन भन्छ। रोग फाल्नलाई के गर्ने त अब भन्दाखेरि उनीहरूले भनेछन् तिम्रो आँखा फुटाउनुपर्छ, तिम्रो आँखा फुटाएपछि अनि मात्र हाम्रो छोरीसँग बिहा गर्न सक्छौ, किनभने त्यो रोग लिएर त एउटा रोगीसँग त हाम्रो छोरी बिहा गर्दैनौँ हामी। अनि त्यो फुटाउने निर्णय भएपछि भागेछ नुवेज। अहिले यही हाल हो। यस्तै कथा छ अर्को, प्लेटोले लेख्नु भएको छ रिपब्लिक भन्ने, उहाँको गणतन्त्र गणराज्य भन्ने छ क्या एउटा पुस्तक, त्यो एकदमै विश्वविख्यात किताब हो यो। यसमा चाहिँ the allegory of the cave भन्ने छ क्या, त्यो एउटा रूपक युज गर्नुभएको छ, केभको एउटा प्रसङ्ग दिनुभएको छ। त्यो केभमा चाहिँ के हुन्छ भने त्यहाँ पुरै अँध्यारो छ केभ होइन, त्यो भनेको गुफा क्या, गुफा एकदम अँध्यारो छ। त्यो गुफामा कैदी छन्, मान्छेहरू छन् क्या, त्यहाँ मान्छेहरू छन्। अनि त्यो गुफाबाट उताको लाइटको कारणले गुफाको पुवालबाट बाहिरका दृश्यहरू यहाँ छाया बन्छ क्या, त्यो बाहिरका दृश्यहरूको छाया बन्छ। यो डिमिडिया लेखेको ठाउँ जस्तोमा त्यहाँ छाया कुद्छ, त्यहाँ जनावर पनि खुर्र कुद्छ उता, त्यो लाइटले त्यहाँ जनावरको छाया देखाउँछ होइन। अनि त्यहाँ अरू अरू रुखहरू देखिन्छन्, घाम यस्तो हुँदै जाँदाखेरि रुख पनि घुम्छ, त्यो छाया देखिन्छ, त्यो सबै तिनीहरूलाई के लाग्छ भने संसार र यथार्थ भनेको चाहिँ यो हो भन्ने लाग्छ क्या उनीहरूलाई। अनि एक दिन अचानक त्यहाँबाट एउटा मान्छे उन्मुक्त हुन्छ, एउटा चाहिँ बाहिर निस्किन्छ, बाहिर देख्छ अरे त्यो अस्तिको त होइन रहेछ, यहाँ त अर्कै छ, आकाश छ, यो छ, दुनियाँ छ, के छ। यो देखेपछि उसले त्यहाँ जान्छ, फेरि यिनीहरूलाई त मुक्त गर्नु पर्यो। अब मुक्त गर्न भनेर जाँदाखेरि त्यसलाई सबैले द्रोही ठान्छन्, घातक ठान्छ त्यो मान्छेलाई जसले बाहिर संसार देखेर आयो। त्यसकारण अहिलेका मान्छेहरूलाई लोकतन्त्रले हस् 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 हुन्छ हजुर, हुन्छ हस्, लोकतन्त्रले गुफाबाट बाहिर निकाल्न खोज्दैछ होला, त्यो एउटा मान्छेको प्रयास, एउटा मान्छे भनेको जनता हो है। फेरि लोकतन्त्रमा कुनैलाई तपाईँले एउटा मान्छेलाई यसले सबै गर्छ भनेर कहिले पनि नठान्नु। लोकतन्त्रले कहिले पनि एउटा मान्छेले भयङ्कर निस्केर गर्ने होइन, त्यो तानाशाहीमा मात्रै हुन्छ। लोकतन्त्रले चाहिँ हामी स्वचालित मसिन हो लोकतन्त्र भनेको चाहिँ, मैले बार बार भनेको छु, लोकतन्त्र के हो, नागरिक के हो, रैती के हो, मान्छेले बुझेको छैन, हामीले पढाएकै छैनौँ। 17 वर्षमा हामीले जनतालाई यो पढाउन सकेनौँ, यो नै लोकतन्त्रको कमजोरी हो। त्यही भएर मैले भनेको तपाईँको के हुन्छ भने यो स्वचालित यन्त्र हो क्या। यहाँ कोही दयालबहादुर सिंह ढ्याम्म तरबार लिएर आउँछ अनि गद्दीमा बस्छ, सब विरोधी जति काट्छ अनि त्यहाँ देश सुधार्छ। नो, त्यस्तो हुँदैन लोकतन्त्र। लोकतन्त्रमा तपाईँ र मेरा बिहेभियरले त्यो चिज बन्दै जान्छ। तपाईँ र म सुध्रिँदै जानु पर्यो। तपाईँ र मैले सोच्न थाल्यौँ अब यस्तै गुफावासीको जस्तो यो जुन ब्लाइन्ड भ्यालीमा भएका मान्छेहरूले जस्तो सोच्न थाल्यौँ भने, हामी सबैले यस्तो सोच्न थाल्यौँ भने त्यहाँबाट त्यस्तै ब्लाइन्डलाई नेतृत्व गर्ने आउँछ भनेको डिक्टेटर पैदा हुन्छ। हाम्रो सोचले तपाईँ के सोच्नुहुन्छ त्यो बन्नुहुन्छ। तपाईँ हामी भनेको जनता हो, नागरिक हो। नागरिक हामीले जे सोच्छौँ देश त्यस्तो बन्छ। हामीले अहिले नेगेटिभ मात्र सोचेका छौँ, गलत कुरा मात्र सोचेका छौँ। यो देश बर्बाद भयो, यो देश बन्दैन, मैले बनाउन सक्दिनँ, यो बनाउने अरू नै कोही आउनुपर्छ, जङ्गबहादुर आउनुपर्छ, कोही अर्को राजा आउनुपर्छ भनेर हामी सोच्न थालेकोले अब देश एकदम खतरामा छ भनेर बुझ्नु। किनभने देश त हाम्रो सोच अनुसारले बन्छ। तपाईँ सोच्दै जानुहोस्, तपाईँले सोच्नुभयो म यो देश बनाउँछु, अब म आफै बालेन बन्छु, म आफै अर्को बन्छु, यिनीहरूले गरेनन् म आफै गरेर देखाउँछु भनेर तपाईँ जनतालाई कन्भिन्स गर्न जान थाल्नुभयो भने अनि देश बन्ने हो। पहिला तपाईँ हामी नै सुध्रिनु पर्यो लोकतन्त्रमा। नेता कहिल्यै सुध्रिँदैन, यो कुरा म भन्दैछु। नेताहरू तपाईँले 1000 पटक नमस्ते गर्नुहोस्, पशुपतिमा जतिसुकै यज्ञहरू लाउनुहोस्, संसारको सबैभन्दा ठुलो यज्ञ लाउनुहोस्, नैतिकताको शिक्षा पढाउनुहोस्, नेता सुध्रिँदैन। जसले सत्ता पाउँछ सत्ताधारी कहिल्यै सुध्रिँदैन, उसँग उन्माद हुन्छ, शक्तिको कारणले उसलाई उन्माद भइरहेको हुन्छ, ऊ दबाउन चाहन्छ तपाईँलाई। त्यसकारण तपाईँ सुध्रिनुपर्छ, हामी सुध्रिनुपर्छ। ए तैँले दबाउन खोज्दैछस् हामी जनतालाई भनेर त्यसलाई औँलो ठड्याउने तपाईँसित आत्मविश्वास हुनुपर्छ। त्यो नागरिकसँग हुन्छ, लोकतन्त्रको नागरिकसँग हुन्छ, निरङ्कुशताको त्यो जालझेलमा त्यो हुन सक्दैन। किनभने भोलि राजा आयो भने तपाईँको ल्याकत यहाँको हवलदारसँग पनि औँलो ठड्याउनु हुँदैन। के यताको राजासँग औँलो ठड्याउनुहुन्छ तपाईँले? भोलि राजा ल्याउने हो भने हिजो पञ्चायतकाल सम्झिनुहोस्, तपाईँ हवलदारको अगाडि यसो गरेर बोल्नुहुन्थ्यो कि हुन्न थियो? तपाईँको हालत के थियो? एउटा हवलदार, त्यो पनि बन्दुक चाहिँदैन थियो, एउटा डन्डा बोकेको भरमा तपाईँलाई तर्साएर हिँडिराख्थ्यो। प्रधान पञ्च तपाईँको लागि राजा थियो त्यो बेला। राजा त कहाँबाट भेट्नुहुन्छ तपाईँले? काठमाडौँ आउन सक्दैन थियो, कर्णालीको मान्छे काठमाडौँ आउन सक्थ्यो? अहिले गफ लाउँछ त्यो कर्णालीको एउटा केटो, त्यसको बाउ काठमाडौँ आउन सकेन, अहिले स्याउ काठमाडौँ आइराखेको छ। त्यसको जुम्लाको स्याउ आउँछ अहिले काठमाडौँमा, तर त्यसको बाउ काठमाडौँमा आएको थिएन। अनि ऊ गफ लाउँछ हामीलाई, यस्तो थियो मेरा राजाका पालामा भन्छ। म झापाको मान्छे होइन। झापामा के थियो? मेरो मैले कलेज पढ्दाखेरि देखेको गाडी, मैले कलेज पढ्दा गाडी देखेको पहिलोचोटि। अनि यसको राजाको कुरा गरेर तपाईँ जनतालाई दिग्भ्रमित पारिराख्नु भएको छ। त्यसकारण पहिला कहिल्यै पनि राम्रो थिएन। हामीले दाँजिने भनेको अमेरिकाको मजदुरसँग हो, अमेरिकाको आइटीवालासँग हो, अमेरिकाका उद्योगपतिहरूसँग, त्योसँग सोचेर हिँडौँ हामी। उहाँको काम यहाँ लिएर गर्न सक्ने पोजिसनले सोचौँ, अनि मात्र यो देश वास्तवमै ग्रेट बन्छ। यो दास मानसिकता राखेर म कसैले मलाई बनाइदिन्छ, कसैले मेरो आएर मानव भरिदिन्छ, कसैले के गरिदिन्छ भन्ने यो सोच, यो रैती सोच हो। म गर्न सक्दिनँ, म आफ्नो जीवन पनि बनाउन सक्दिनँ, म मेरो समाज पनि बनाउन सक्दिनँ, म मेरो राष्ट्र पनि बनाउन सक्दिनँ भन्ने सोच भनेको रैती सोच हो। तपाईँले सोच्नुपर्छ म गर्न सक्छु, म भित्र अद्भुत शक्ति छ, मैले आफ्नो जीवन आफैले बनाउने हो, मेरो परिवारको जीवन मैले बनाउने हो। यी राजनीतिक कर्मीहरूले देश सुधारेनन् भने म आफै निस्किन्छु, म आफै चुनाव लड्छु, जनतालाई कन्भिन्स गर्छु, म आफै बनाउँछु, मै हर्क बन्छु, मै बालेन बन्छु, मै गोपी हमाल बन्छु, मै त्यहाँ रेणु दाहाल बन्छु भनेर तपाईँ निस्किने हो।